नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको यस अङ्कमा हामी मानिसहरूको अभिन्न अङ्ग मध्येमा कान पनि एक हो। कानलाई हामी श्रवण शक्ति भनेर पनि बुझ्ने गर्दछौँ। तर पछिल्लो समयमा कान बज्ने रोग यसले मानिसलाई निकै सताएको छ र यो अभिन्न अङ्ग महत्त्वपूर्ण शरीरका अङ्गहरूमध्येमा कानमा विशेष प्रकारका के के रोगहरू लाग्न सक्छन्, त्यसका लक्षणहरू के के हुन् र यसबाट कसरी बच्न सकिन्छ, यस विषयमा आज हामी जानकारी दिनेछौँ। सबैभन्दा पहिला कानमा लाग्ने रोगहरू के के हुन्, कानको हेरचाह कसरी गर्नुपर्छ, यो सम्बन्धी एउटा रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्छौँ। त्यसपछि डाक्टरसँग गरिएको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। कान मानव शरीरको महत्त्वपूर्ण अङ्ग हो। कानको बनावट हेरेर तीन भागमा विभाजन गरिएको हुन्छ, जसमध्ये मध्य भागमा विभिन्न कारण संक्रमण हुँदा पिप जम्ने गर्दछ। जमेको पिपले कानको जाली प्वाल परेर बाहिर निस्कन्छ, जसलाई कान पाकेको भन्ने गरिन्छ। कान बच्चाहरूमा पाक्नुका विभिन्न कारणहरू छन्। घाँटी र कान जोड्ने नसा एउटै भएकाले यसको नसा वा नलीहरूमा बच्चामा सिधा रहने भएकाले उमेर बढेसँगै प्रौढहरूमा यस्तो नसा टेढो हुने गर्दछ, जसका कारण बच्चाहरूमा घाँटीको संक्रमण हुने बित्तिकै सिधै कानमा असर पर्छ र त्यो छिट्टै पाक्दछ। प्रौढहरूमा रोग प्रतिरोधात्मक क्षमता बढी र नसा टेढो हुने भएकाले संक्रमण कम हुने गर्दछ। कान पाक्ने विभिन्न कारणहरू छन्, जस्तै बच्चालाई सुतेर वा असजिलो तरिकाले दुध खुवाउँदा, फोहोर पानीमा पौडी खेल्दा, नुहाउँदा, दुर्घटना, झगडा वा कानमा असर पुग्ने गरी कानको जाली फुट्दा, टन्सिलको समस्या हुँदा, लामो समय रुगाखोकी लाग्दा, कानमा प्रेसर पर्ने गरी सिसी गर्दा, कानेगुजी झिक्न वा फोहोर सफा गर्न भन्दै धेरैले सिन्का, प्वाख, सलाईको काँटी जस्ता सामानले कान कोठ्याउने गर्दछन्। यसले कानको जालीमा असर गर्नुका साथै विभिन्न संक्रमण पनि देखा पर्दछ, जसले गर्दा कान पाक्ने समस्या उत्पन्न हुने गर्दछ। कान पाक्दा श्रवण शक्ति पनि कम हुने गर्दछ। लगातार कान पाक्दा कान डम्म हुनुका साथै दुख्ने, कानमा पिप बगिरहँदा कानको भित्री भागमा संक्रमण हुने, कानको जाली नै प्वाल पर्ने भएकाले कम सुन्ने वा सुन्दै नसुन्ने समस्या देखा पर्दछ। त्यसैले यस्ता समस्या बेलैमा उपचार नगर्दा विभिन्न असरहरू देखा पर्दछ। ज्वरो आउने, कानको पछाडिको भागबाट आवाज सुनेको जस्तो हुने, रिङ्गटा लाग्ने, मुख बाङ्गो हुने यस्ता समस्याहरू देखा पर्दछन्। कान पाक्नबाट बच्नका लागि विभिन्न तरिकाहरू अपनाउन सकिन्छ। दुध चुसाउँदा बच्चाको कानमा दुध परेको छ कि भनेर होस गर्ने, रुगा लाग्दा बेसरी सिसी नगर्ने, कानमा तेल प्रयोग नगर्ने, नुहाउँदा पौडी खेल्दा कपासमा भ्यासलिन लगाएर कानमा राख्ने ताकि पानी कानमा नपरोस्, जताभावी कान नकोठ्याउने, चिसोको समयमा कान छोप्ने वा न्यानो राख्ने, सवारी साधनमा यात्रा गर्दा वा कुनै पनि समयमा कानमा किरा वा अन्य कुरा पसाउनबाट जोगाउने, जथाभावी औषधिको प्रयोग नगर्ने। यदि कानमा कुनै समस्या तत्काल आइपरेमा चिकित्सकको सल्लाह बमोजिम मात्रै औषधि सेवन गर्नुपर्दछ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कको यो अङ्कमा आज हामी कानका बारेमा कुराकानी गर्नेछौँ। विशेष गरी श्रवण शक्ति भनेको के हो त? कानमा आउने धेरै समस्याहरू हुन्छन्, ती समस्याहरूमा पनि जटिलताहरू मुख्य के हुन्, यसको जाँच र उपचारहरू कसरी गरिन्छ, यिनै विषयवस्तुमा रहेर केन्द्रित हुनेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि नाक कान घाँटी विशेषज्ञ डाक्टर प्रशान्त त्रिपाठी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब हेर्दाखेरि नर्मल लाग्छ है, कति मान्छेहरूलाई एउटा कुरा भन्दाखेरि बार बार सोधिरहँदाखेरि कस्तो कान नसुनेको जस्तो, तेरो कानमा केही समस्या छ भनेर एउटा साथीभाइहरूमा पनि देखिने समस्याहरू पनि छ। यसमा नर्मल्ली भन्नुपर्दाखेरि एउटा श्रवण शक्ति भनेको के हो मानिसको?
कानको खासमा बेसिकल्ली दुईटा काम हुन्छ।
हजुर।
अब हामीले धेरैले बुझ्ने एउटा श्रवण शक्ति, जसले चाहिँ बाहिरबाट आएको आवाजलाई बुझेर त्यसको अर्थ के हो भन्ने मान्छेले बुझ्छ। अर्को भनेको यसको ब्यालेन्स भन्छौँ कि हामी मान्छेको हिँडडुल गर्दाखेरि अथवा अप्ठ्यारो ठाउँमा हिँडडुल गर्ने ओर्ने ब्यालेन्स गर्ने काम पनि कानले गर्छ र त्यो दुइटै नसा सँगसँगै गएको हुन्छ। अब हामी धेरैलाई थाहा हुने भनेको चाहिँ सुनाइसँग सम्बन्धित र हाम्रो धेरैको कन्सर्न र धेरै असर गर्ने पनि सुनाइकोले नै हुन्छ। अब यसमा चाहिँ बाहिरबाट आएको आवाजहरूलाई कानले तिनवटा भाग हुन्छ कानको, बाहिरी भाग, बिचको भाग र भित्री भाग।
भित्री, मध्य,
यो बाहिरी भाग र बिचको भागले भित्री भागसम्मलाई सुनाइ पुर्याउँछ र त्यसले चाहिँ प्रोसेस गरेर दिमागसम्म पुर्याएर त्यो आवाजको अर्थ के हो र यसले के भन्न खोजेको हो भनेर मान्छेले बुझ्छ, अर्थ प्रस्ट्याउँछ।
त्यो अर्थलाई प्रस्ट्याउँछ त्यसले।
हजुर हजुर।
भनेपछि कानले सुन्ने तरिकाहरू भए यी चाहिँ। हजुर, अब बेला बेलामा कानमा धेरै समस्याहरू हुन्छ। एउटा बालबालिकादेखि ज्येष्ठ नागरिकदेखि हरेक मानिसमा कानमा समस्या हुन्छन्। सुरुमा हामी यो कानबाट पानी बग्ने समस्याको बारेबाट सुरु गरौँ। अरू के के समस्या हुन्छन्?
तपाईँले भनिहाल्नुभयो कानबाट पानी बग्ने र पिप बग्ने, यो चाहिँ अलिक कमन प्रब्लम भनौँ। अब खासमा मैले यसलाई चाहिँ कसरी डिभाइड गर्न चाहन्छु भने सुन्दै नसुन्ने र अरू केही कारणले गर्दाखेरि अलिक पछि गएर सुनाइ कम हुँदै गएर कम सुन्ने। अब एउटा चाहिँ के हुन्छ भने बच्चालाई जन्मजातै नसुन्ने खालको रोग लिएर आएको हुन्छ।
हजुर।
यसको असर चाहिँ अलि महत्त्वपूर्ण के कारणले भयो भनेदेखि सुरुमै पत्ता लगाएर उपचार गरिएन भने यसको उपचार जटिल छ र हामीले 2 वर्ष भन्दाखेरि त 2 वर्षभित्र रोग पत्ता लगाएर उपचार थालिसक्नुपर्छ, किनभने बच्चाहरूले सुन्नलाई सिक्ने समय चाहिँ सीमित हुन्छ र जन्मेदेखि नै सुनेको छैन भने उसको बोली आउँदैन र त्यो बोली पनि अब हामीले 2 वर्षभित्रबाट सिक्न थाल्नुपर्छ र अब केही गरी त्यसमा सकिएन भने 7 वर्षभित्र बच्चाले बोल्न सिकेन अथवा उसले सुनेन भनेदेखि त्यसपछि उपचार लाउन एकदमै कठिन छ र त्यसपछि गरेको उपचारहरूको हामी आउटकम भन्छौँ कि त्यो उपचार गरेर कति फाइदा भयो भनेर त्यो जाँच गर्दाखेरि एकदम न्यून छ रिजल्ट्सहरू र आउटकम।
रिजल्ट चाहिँ।
अब जस्तो हामीले उपचार गरेर नसुन्ने बच्चालाई सुन्ने बनायौँ भनेदेखि 2 वर्षभित्र थाल्नुपर्छ। यो चाहिँ सानै बच्चामा अथवा जन्मिने बित्तिकैको असरको कुरा भयो। अर्को के हुन्छ भने कान पाक्ने रोग, जस्तो तपाईँले भन्नुभयो पिप बग्ने अथवा पानी बग्ने, यसको असर चाहिँ के हुन्छ भने पहिला सुन्ने राम्रै भइरहेको बच्चाहरू हुन्छ अथवा ठुलो मान्छेहरू पनि हुन्छ, तर कानमा समस्या आइसकेपछि जाली फुट्छ, जाली फुटिसकेपछि मध्य भागमा भएको अरू सुनाइलाई भित्रसम्म लाने भागहरू हुन्छ, तिनीहरूमा असर बढ्दै जाँदाखेरि उसको सुनाइ कम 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 हुँदै जान्छ।
हजुर।
अब यसको उपचार नै के हुन्छ भने सुरुवातीमै उपचार गरियो भने राम्रो रिजल्ट आउँछ, तर जति बिग्रिँदै गयो पछि हुँदै गयो त्यसपछि गरेको उपचारको रिजल्टहरू पनि कम हुन्छ। र अब अर्को चाहिँ एउटा कमन प्रब्लम भन्नु अब हामीहरूलाई हुने तर त्यसको जटिल समस्या नहुने चाहिँ के हो भने कान चिलाउने भन्छौँ।
हजुर।
यो पनि धेरैले कमन हुने प्रब्लम, तर जतिसम्म छ यसको अरू जुन पाक्ने र बच्चादेखि नै नसुन्नेको असर जति छ त्यति असर यसको छैन। अब अरू कमन प्रब्लमहरू भन्दाखेरि कानमा फोहोर जम्मा हुने ओर्ने हुन्छ, कान दुख्ने हुन्छ, कान डम्म हुने, यस्ता धेरै खालका समस्याहरू छन्। तर बेसिकल्ली हाम्रो कानको मुख्य
मेजर प्रब्लमहरू भनेको चाहिँ यिनीहरू हो।
मेजर फङ्सन भनौँ एउटा दुईवटा, एउटा चाहिँ नसुन्ने र अर्को पाक्ने, यो चाहिँ धेरैलाई कमन भएको प्रब्लम।
हजुर, अब यो अघि पनि यहाँले भन्नुभयो कान एउटा तिनवटा भागले भयो, एउटा बाहिरी, एउटा मध्य र भित्री।
हजुर, मध्य र भित्री। हजुर।
यिनीहरूमा आउने समस्याहरू के के हुन्?
बाहिरी भागको भनेको बाहिरी भाग चाहिँ हामीले एउटा देखिने बाहिरी भाग हुन्छ, अर्को चाहिँ जाली भन्छौँ कि सुन्ने जाली, त्योभन्दा बाहिरको र यो कानको ठ्याक्क प्वालबाट त्यहाँसम्म जाने, यो सबैलाई हामी बाहिरी कान भनेर भन्छौँ।
हजुर।
यसमा आउने धेर जस्तो समस्याले त्यस्तो जटिल रोग ल्याउँदैन र यसले दुखाउने, चिलाउने, पानी बग्ने, कान डम्म हुने यस्तो भए पनि यसको उपचारहरू सजिलो भनौँ न।
इजिली।
जस्तो तपाईँले हप्ता दिन 10 दिनको उपचार गरिसकेपछि यो रोगबाट पूर्ण निको हुन्छ धेरै जस्तो अवस्थामा।
हजुर।
मैले जेनरली कुरा गर्दाखेरि अब कति रोग हुन्छ, अब जस्तो थोरै मान्छेमा पनि क्यान्सर भयो भने अब त्यसको उपचार जटिल छ, तर धेरैलाई हुने चाहिँ कमन प्रब्लम उपचार गर्न सजिलो छ। अब अर्को त्यसपछिको भाग मध्य भाग, मध्य भागको उपचार कमन प्रब्लम, धेरैलाई हुने प्रब्लम।
हजुर।
बच्चाहरूको ग्रुपमा एउटा प्रब्लम हुन्छ र ठुलो मान्छेहरूमा अर्को प्रब्लम हुन्छ। बच्चाहरूमा धेरैलाई हुने भनेको सामान्य रुगा लाग्छ नि, रुगा लाग्ने नाकमा लाग्छ भन्छौँ हामी, तर त्यसको असर कानमा पुगिहाल्छ र त्यसले गर्दाखेरि सुनाइमा असर गर्छ। सो हामीले के गर्नुपर्छ भने त्यो प्रब्लम देखिने बित्तिकै सुरुमै उपचार गरिहाल्ने। रुगा लागेको छ भने नि सामान्य होला भनेर नछोड्ने कि त्यसको रुगाको पूर्ण उपचार गरियो भने कानमा हुने असरहरू, एउटा पाक्ने रोग हुन्छ, एउटा कानको जालीभित्रपट्टि पानी जम्मा हुने रोगहरू हुन्छ। अब त्यो रोगहरू समयमा उपचार भएन र लामो समय रह्यो भनेदेखि कान पाक्ने रोगहरू त्यो मध्य भागमै हुने र त्यसले गर्दाखेरि सुनाइहरू बिगार्ने, जाली प्वाल पर्ने यस्तो समस्याहरू आउँछ। यो चाहिँ बच्चाहरूलाई हुने समस्या भयो धेरै चाहिँ।
हजुर। धेरै चाहिँ।
अब अर्को ठुलो मान्छेहरूलाई हुने रोगहरू हुन्छ। ठुलो मान्छेहरूलाई पनि एउटा कान पाक्ने रोग एकदम कमन समस्या, पहिला सुरुमा पाक्न मात्रै थाल्छ, पछाडि हुँदै गएपछि जाली बिग्रिने समस्या भएपछि त्यो सुनाइमा नै कमजोर हुँदै जान्छ, त्यो एउटा भयो। अर्को समस्या भनेको त्यहाँ सानसानो हड्डीहरू हुन्छ कि मध्य भागमा, जसले चाहिँ बाहिरको सुनाइलाई भित्री कानसम्म पुर्याउँछ। हो त्यो हड्डीहरूमा खिने अथवा त्यसमा राम्रोसँग नचल्ने भएर त्यो टाँसिन्छ कि जुन चल्नुपर्ने नचल्ने, हो यस्तोले गर्दाखेरि पनि सुनाइमा असर गर्छ। तर यो मध्य भागको राम्रो चाहिँ के छ भने हामीले उपचार गर्न सक्यौँ, पत्ता लगाएर उपचार गर्न सक्यौँ भने उसको सुनाइलाई हामी राम्रो बनाउन सक्छौँ। यो पनि उपचार लाग्ने भयो।
हजुर। हजुर।
अब म थोरै भन्छु तपाईँलाई, मध्य भागबाट भित्री भाग हुन्छ। भित्री भागको असरहरू चाहिँ उपचार गर्न जटिल छ। भित्री भाग चाहिँ नसाले बनेको हुन्छ, सुनाइको नसाले बनेको हुनाले त्यहाँ लागेको रोगहरूलाई चाहिँ उपचार जति हामीले बाहिरी भाग र मध्य भागमा गर्दाखेरि उपचार गरेर फाइदा गर्न सकिन्छ, भित्री भागको त्यति राम्रो हुँदैन। उपचार नसासँग सम्बन्धित असर गर्ने त्यो पनि छ।
किनभने त्यो नसासँग जोडिएको भएर एउटालाई छुँदा अर्कोलाई पनि असर पर्ने सम्भावना भयो।
र नसाहरू चाहिँ हाम्रो बेसिकली अब अहिलेसम्मको साइन्सले बनाएको अनुसार नसा एकचोटि बिग्रिसकेपछि बनाउन एकदम जटिल छ, हुँदै नहुने भन्ने होइन तर जटिल छ, ल्याउन आउन गाह्रो छ।
हजुर। पहिलाकै ठाउँमा लिएर आउनलाई या पहिलाकै जसरी काम गर्नलाई गाह्रो छ।
अब त्यसको पनि उपचारहरू छन्, अब बिस्तारै कुरा गरौँला त्यस विषयमा नि।
हजुर।
र त्यसको चाहिँ अलिक जटिल छ अरू उपचार भन्दाखेरि।
हजुर। यहाँले अघि यो जन्मजातै कान नसुन्ने बच्चाहरूको कुरा गर्नुभएको थियो, उनीहरूको जस्तो उपचार गर्दाखेरि यो अपरेसन गर्दाखेरि चाहिँ कतिको जटिल हुन्छ र अलिकति महँगो हुन्छ भन्ने कुरा पनि छ नि।
यो पनि तपाईँले मैले कुरा गर्नै खोजेको कुरामा ल्याउनु भयो। यो चाहिँ एउटा उपचार भन्दाखेरि नि के भयो भने यसको प्रोसेसै अलि लामो हुन्छ। जब बच्चाले सुन्ने भनेको के हुन्छ भने हामीले याद गरेर आउँदैनौँ, सानो सानो कुरा सुन्दै सिक्दै सुन्दै सिक्दै गएको हुन्छ। सुन्दै नसुन्ने बच्चाले एकैचोटि सुनाएर सबै कुरा सिक्न सक्दैन। जस्तो अब जन्मेको 2-3 महिनाबाट अलिअलि अलिअलि सुन्दै उसले सिक्दै जाँदाखेरि 2 वर्षमा त 1.5 वर्षको समयमा धेरै कुरा सिकिसकेको हुन्छ नि।
हजुर।
अब हामीले 2 वर्षमा उपचार गरेर उसलाई सुन्ने बनायो भने त्यो बिचको त उसले एकैचोटि बुझ्दैन। हो यो प्रोसेसले गर्दाखेरि अलिकति उसलाई रिहेबिलिटेट गर्ने भन्छौँ कि त्यो एउटा प्रोसेस अलि लामो प्रोसेस हुन्छ। अनि उपचारमा अपरेसन भन्ने अपरेसन आफैमा जटिल होइन।
हजुर।
जटिल के भयो भने हामीसँग उपचार गरेर एउटा मेसिन राख्छौँ, त्यो भित्री कानले जे काम गर्नुपर्ने हो त्यो मेसिनले त्यो काम गर्छ। त्यो काम गर्ने मेसिन अलिकति महँगो पर्छ। अब यसको प्राइस चाहिँ अब हामी नेपाली अब मध्यम अथवा लो को पहुँचबाट गाह्रो छ, अलि नसक्ने खालको।
सर्वसाधारणहरूले अलिकति एफोर्ड गर्न नसक्ने खालकै छ।
अब प्राइस एक्ज्याक्ट त भन्न सकिँदैन, तर 8-10 लाखको हाराहारीमा मेसिनलाई नै पर्छ। अब हामीले चाहिँ के बुझिरहेछौँ भने अपरेसनको यति महँगो पर्ने हो कि भन्ने होइन, त्यो मेसिनको त्यति महँगो पर्यो। अपरेसन भनेको अब हामीले साधारण गरिरहेको अपरेसन अनुसारै अब त्यो लाग्ने प्रोसेस चेक गर्ने अरू अनुसार अलिकति फरक त हो, तर अपरेसन आफैमा धेरै जटिल होइन है।
हजुर।
अनि अहिले चाहिँ हाम्रो के भइरहेछ भने यो अपरेसन नेपालमा टिचिङ हस्पिटलमा मात्रै हुन्छ र टिचिङ हस्पिटलमा मात्रै हुन्छ र यो सरकारबाट हामीले टिचिङ हस्पिटलको एउटा टिम बनाएर सरकारसँग अब यसको लागि सबैलाई पहुँचमा भएन र अब बच्चाहरूले नसुन्नु भनेको त देशकै लागि असर गर्ने भयो कर्णधार।
एउटा कर्णधार, पूर्वाधार या यो विद्यार्थीहरू या यही बच्चाहरू नै हो भोलि पर्सि यो देशलाई हाँक्ने त।
हजुर हो। अब त्यस्तो बच्चाहरू अब नसुनेकै कारणले कतिजना अब जिनियस बच्चाहरू हुनसक्छ, देशको लागि गर्न सक्ने बच्चाहरू हुन्छ, त्यसलाई असर गर्यो। त्यो त अभिभावकको मात्रै भएन जिम्मेवारी, हो देशकै जिम्मेवारी हुने भयो भनेर हामीले यो कुरा गरेर अहिले केही मात्रामा गभर्मेन्टबाट सहयोग आइरहेको छ।
देश विकासमा नै त्यसले ह्याम्पर गर्यो। हजुर।
अब त्यो पनि पर्याप्त छैन है। अब त्यो अनुसार अब बढ्दै जाला। अब यो यसको फाइदा के हो, यसको असर के हो बुझ्दै गएर सबै जनसाधारण अथवा सरकार सबैले बुझिसकेपछि अझ आउला, यसमा पनि सहयोग आउला। कति पहुँच नभएर अथवा पैसाको कारणले मात्रै, आर्थिक कारणले मात्रै उपचार नबाट हजुर बन्द, त्यसबाट बन्देज नहोस् भनेर हामी पनि लागिरहेछौँ।
एउटा उपचारमा रोकिएको अवस्था।
अब यसबाट उपचारहरूको चाहिँ रिजल्ट फेरि राम्रो छ।
हजुर।
त्यस समयमै अघि मैले भने 2 वर्षभित्र उपचार गरियो भनेदेखि त अलमोस्ट नर्मल भन्दा हुन्छ। हाम्रो 100 जनाभन्दा बढी अपरेसन भइसकेको छ। त्यो अपरेसन भएकोहरू आउँछन् उनीहरू, नयाँ अपरेसन एकदम राम्रो छ त्यसकोहरू।
जो सक्सेसफुल भएको। हजुर।
अपरेसन जटिल होइन, यसको चाहिँ खर्च अलिकति महँगो, त्यो पनि मेसिनको लागि।
जुन एउटा खर्च जुन त्यो मेसिन हो त्यसलाई चाहिँ अलिकति एफोर्ड गर्नलाई गाह्रो।
अब त्यो पनि नेपालमा नबनाउने, बाहिरबाट मगाउनु पऱ्यो, त्यसले गर्दाखेरि अब अलिकति जटिल भयो।
हजुर। र साहब अर्को एउटा समस्या यो कान कराउने समस्या मानिसमा, यो पनि प्राय मानिसमा देखिएको, यो कान किन कराउँछ खासमा?
प्रायः हो, यो अर्को तपाईँले ल्याउनु भयो, यो चाहिँ जटिल समस्या पनि हो र अर्को यसको हामीले भन्दाखेरि झन् जटिल हो। कान कराउनेले गर्दाखेरि यसको असर भने थोरै मान्छेहरूमा सुनाइ कम हुँदै जाने, त्यसले गर्दाखेरि पनि कान कराउँछ। तर त्योभन्दा मेजोरिटी कज चाहिँ अरू नै हुन्छ। जस्तो कानमा फोहोर जम्मा भयो अथवा कान डम्म हुने गर्ने रुगा लाग्यो अथवा कानको भित्री भागमा पानी जम्मा भयो, यस्तो साधारण अब जे हुन्छ नि उपचार गर्ने कारणले पनि कान कराउँछ। तर कतिपय अवस्थामा हामी इडियोप्याथिक भन्छौँ कि सबै कारण खोज्यो केही पनि भेटिँदैन।
हजुर, एउटा रोगलाई अलिकति लुकाउँदै जाँदा फेरि नेपालको एउटा प्रचलन बन्छ नि, अतपत सानो सिम्टम देखिँदा जाँदैनन्, जब त्यसले एउटा दुर्घटना नै निम्त्याउने भइसकेपछि मात्रै हस्पिटल जाने एउटा परिपाटी पनि छ।
हजुर, जाँदैन, गराउँछ, बल्ल जान्छ। हो, परिपाटी छ। तपाईँले भनेकोमा थोरै म भनौँ ल, यसमा दुईवटा समूह देखिएको छ।
यसले गर्दा
एउटा चाहिँ तपाईँले भने जस्तो कुरेर बस्ने, अर्को अहिलेको नयाँ समूह चाहिँ रोग जटिल रोग हुँदैन, डर बढी।
हजुर
अब मान्छे के हुन्छ, घाँटीमा कहिलेकाहीँ खसखस गर्छ कि अड्किया जस्तो हुन्छ अथवा अप्ठ्यारो हुन्छ, त्यो भयो भनेदेखि त्यसरी डराएर आउने मान्छेहरू एकदमै धेरै भेटिया छ, क्यान्सरै भयो कि भनेर।
हजुर हजुर।
त्यो पनि बढ्दैछ। त्यो जनचेतना बढेकै भनौँ, अब राम्रो पनि हो कुनै अर्थमा।
अब एक समूह भयो खासै हार्म गरेको छैन किन अहिले गइहालौँ भन्ने भयो, अर्को चाहिँ अब त्यो लक्षण देखिने बित्तिकै भोलि डेन्जर रूप लिला कि भन्ने चिजले पनि जाने बिरामीहरू पनि देखिए।
अब छैन भने आउने आउँछ। एउटा समूह त तपाईँलाई ल है यस्तो जटिल भइसक्यो, क्यान्सरै भइसक्यो भन्दा नि त्यो मान्छे एक महिनासम्म हराइदिनेसम्म पनि छन्, यस्तो छ।
हजुर, अब डाक्टर साहब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब कानको उपचारको बारेमा नि हामीले कुरा गऱ्यौँ, समस्याको बारेमा नि कुरा गऱ्यौँ। भनेपछि अब मानिसले कानको बारेमा एउटा सावधानी अपनाउँदाखेरि चाहिँ गर्न हुने के हो, गर्न नहुने कुरा के के हो त?
अब यो चाहिँ हामी प्रिकसन भन्छौँ कि अरल प्रिकसन, कानको लागि जोगाउनलाई गर्ने उपाय।
हजुर
अब यो चाहिँ हामी बेसिकल्ली एक दुईवटा कुराहरू हुन्छ, जस्तो तेल हाल्ने कुरा अघि हामी गऱ्यौँ, त्यो त्यति राम्रो बानी होइन।
हजुर।
झन् पाकिरहेको अवस्थाको कान छ भने त हुँदैन नै, एउटा त्यो भयो। अर्को चाहिँ हामी यो पहाडभन्दा पनि तराईतिरकोहरूमा चाहिँ स्विमिङ गर्ने, पोखरीहरूमा गर्ने ओर्ने, त्यसले पनि अवस्थालाई जटिल गर्छ। कान पाकिरहेको मान्छेहरूको त झन् भित्र गएको गइ गर्छ, जुन मध्य भाग भन्यौँ नि त्यहाँ इन्फेक्सन भएको भए गऱ्यो भने त्यो सुनाइको क्षमता कम गर्दै जान्छ अनि ह्रास आउँछ, घटाउँदै जान्छ।
रास आयो।
अनि अर्को भनेको कान कोट्याउने बानी हजुर हुन्छ नि। अब इयरबडले भन्छौँ हामी, अब त्यस्तै पऱ्यो ओऱ्यो भने पनि कतिपय प्वाख हुन्छ, परेवा प्वाख भन्छन्, कतिको त्यो फलामको भन्ने बनाएकोहरू हुन्छ, कसैले साँचोले नै बनाउँछ, त्यो पनि ठिक होइन। त्यसले गर्दाखेरि पनि इन्फेक्सनहरू हुनसक्छ। त्यो कानको पातलो हुन्छ कि कानका भित्री भागहरू, अब तिनीहरूमा चोट लाग्यो अऱ्यो भनेदेखि इन्फेक्सन हुने अथवा जटिलता बढ्दै जाने समस्याहरू हुन्छ, त्यो गर्नु भएन।
हजुर
अनि अर्को भनेको चाहिँ हामी नाकबाट कि यो कानको भित्री बिच भागमा हावा जाने चाहिँ नाकबाट जान्छ, त्यो एउटा सिँ सिँ गऱ्यो भनेदेखि जुन रुगा लाग्यो के बेला गऱ्यो भने त्यसले पनि कानमा असर गर्न सक्छ, त्यो पनि गर्नु भएन है।
हजुर।
अनि त्यसपछि अर्को भनेको चाहिँ जडीबुटी औषधिहरू भन्छौँ, अब त्यसको के हो कसो हो थाहा हुँदैन, अब कतिले फाइदा गर्ला के गर्ला, अब त्यो चाहिँ म विशेषज्ञ होइन, तर पनि त्यो त्यत्तिकै थाहा नभए नराख्ने।
त्यसको बारेमा नबुझिकन नजानिकन युज नगर्नु।
अब कतिजनाले तुलसीको भन्छ, कसैले त्यो जडीबुटीहरू भनेर त्यो हाल्ने गर्छ, त्यो पनि नगर्नु होला। अहिलेको अवस्थामा के छ भने अब अलि बाहिरी काठमाडौँ बाहिर अथवा अलि दूर ठाउँमा त गाह्रो होला, तर भित्री भागहरूमा त मेडिकल हस्पिटलहरू नजिकै भेटिन्छ। केही समस्या भयो भने एकचोटि बरु देखाउने, देखाएर मात्रै उपचार गर्ने।
हजुर, विशेषज्ञसँगै सरसल्लाह गर्ने,
हजुर, धेरै चाहिँ अब साथीभाइको कि यो हालेर मलाई ठिक भएको थियो, त्यो सुन्दाखेरि जान्ने हो, आफैलाई असर अब जटिलता भयो भनेदेखि त फेरि उपचार पाउन गाह्रो हुन्छ।
अरूको राय सुन्दाखेरि आफू बढी जान्ने भन्दाखेरि कहिलेकाहीँ। हजुर। शरीरमा श्रवण शक्ति राम्रो भएन भने हाम्रो दैनिक काम कारबाही चाहिँ प्रभावित पनि बन्ने गर्दछ। यो जानकारीमूलक रिपोर्ट र डाक्टरसँग गरिएको कुराकानीपछि अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
सेती प्रादेशिक अस्पतालमा डायलासिसको सुविधा भए पनि मृगौलाको फिस्टुला भर्न भने भारत वा नेपालगञ्ज जानुपर्ने बाध्यता छ। मेसिन अनि विशेषज्ञको अभावले गर्दा बिरामीहरूले डायलासिसका लागि निकै सास्ती खेप्नु परेको छ। डायलासिस सेवा लिने बिरामीको चाप धेरै हुँदा पालो पाउनै मुस्किल हुने गरेको बिरामीहरूले गुनासो गरेका छन्। डायलासिस गराउन अगाडिका सबै उपचारहरू सुदूरपश्चिमभरि कुनै पनि अस्पतालमा सम्भव नभएकाले बिरामीहरू डायलासिस र मृगौलाको फिस्टुला भर्न भारत वा नेपालगञ्ज जानुपर्ने बाध्यतामा छन्। सेती अस्पतालमा डायलासिसका लागि 250 जना बिरामीले नाम दर्ता गराएका छन्, तर सेवा प्रभावकारी नभएपछि अधिकांश अहिले सम्पर्कविहीन छन्। हाल साप्ताहिक रूपमा 50 जनाले सेवा पाइरहेका छन्। विगतमा सेती अस्पताल आफैले डायलासिस सञ्चालन गरे पनि 2074को चैतदेखि भने निजी क्षेत्रलाई जिम्मा दिएको छ। अस्पतालसँगको सम्झौतामा सुरुवातमा 10वटा मेसिनबाट सेवा प्रवाह गरिए पनि बिरामीको चापलाई मध्यनजर गर्दै मेसिन तथा जनशक्ति विस्तार गर्ने योजना रहेको सेती अस्पतालले जनाएको छ।
अब पालो हेल्थ टिप्सको।
गोलभेडा सेवन गर्दाका फाइदाहरू। कपाल र छाला चम्काउँछ। घामबाट आउने विकिरण, प्रदूषण आदिका कारण कपाल झर्ने, पातलो हुने, फुस्रो हुने र टुक्रिने लगायत समस्या आउँछन्। छाला सुक्खा, रुखो र फुस्रो हुने गर्छ। गोलभेडा खाँदा यसमा पाइने लाइकोपेन नामक तत्त्वले कपाल र छालालाई चम्किलो बनाइराख्छ। साथै गोलभेडा अनुहारमा दल्नाले यसले फेसियल क्लिन्जरको काम राम्रोसँग गर्छ। क्यान्सरको जोखिम घटाउँछ। गोलभेडामा पाइने लाइकोपेन नामक तत्त्वले शरीरमा क्यान्सरका कोषको विकास र विस्तार हुने क्रम कम हुने विभिन्न अनुसन्धानले देखाइसकेका छन्। खास गरी गोलभेडा खानाले प्रोस्टेट र आन्द्राको क्यान्सर हुने सम्भावनालाई कम गर्दछ। गोलभेडा जति पकायो यसमा रहेको लाइकोपेनको मात्रा उति बढ्ने भएकाले गोलभेडा फत्काएर अचार खाने गरिरहनु पर्दछ। हड्डी बलियो पार्छ। गोलभेडामा भिटामिन के र क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ। यसले हड्डीलाई बलियो बनाउँछ। चुरोटको हानि कम गर्छ। चुरोट पिउने अथवा चुरोट पिउनेसँग निकटको सम्बन्ध हुने व्यक्तिको फोक्सो लगायत अङ्गमा समस्या उत्पन्न हुने गर्छ। यसलाई गोलभेडामा पाइने काउमरिक एसिड र क्लोरोजेनिक एसिडले कम गरिदिन्छ। रगत शुद्ध बनाउँछ। गोलभेडामा भिटामिन ए र भिटामिन सी जस्ता एन्टिअक्सिडेन्ट तत्त्व प्रशस्त मात्रामा पाइन्छ। यसले रगतलाई शुद्ध बनाउँछ। गोलभेडाको सलाद खायो भने शरीरमा भिटामिन सी को आपूर्ति बढी हुन्छ। मुटु बलियो बनाउँछ। गोलभेडामा पाइने vitamin A, vitamin B, potassium जस्ता तत्त्वले मुटु सम्बन्धी रोग लाग्ने जोखिम घटाउनुका साथै रगतमा कोलेस्ट्रोलको मात्रा बढ्न समेत दिँदैन। सुगर नियन्त्रण गर्छ। गोलभेडाका क्रोमियम नामक तत्त्व पाइन्छ। यसले रगतमा सुगरको मात्रा बढ्नबाट जोगाउँछ। त्यही भएर डायबिटिसका रोगीले गोलभेडा सकेसम्म बढी खाने गर्नुपर्दछ। पाचन प्रक्रिया बलियो बनाउँछ। गोलभेडा खाने गर्नाले कब्जियत निको हुने र पाचन प्रक्रिया बलियो हुने गर्छ। खाना खाइसकेपछि अन्त्यमा पाकेको एउटा गोलभेडा खाने गर्नु राम्रो हुन्छ। रोग प्रतिरोधी क्षमता बढाउँछ। गोलभेडामा पाइने भिटामिन ए र खनिजले शरीरको रोग प्रतिरोधी क्षमता बढाउँछ। तनाव घटाउँछ। गोलभेडामा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ। यसले शरीरमा रहेका स्ट्रेस हार्मोन कम गरी व्यक्तिलाई तनावरहित बनाउन मद्दत गर्दछ। बोसो कम गर्छ। गोलभेडा खाने गर्नाले शरीरमा कार्निटाइन नामक एमिनो एसिडको मात्रा बढ्छ र यसले शरीरमा रहेको अनावश्यक बोसो काट्ने गर्छ।
हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता यही भन्दै आजका लागि म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।